आजको एपिसोड सुरु गरौँ एउटा लाइनबाट, Jack of all trades, master of none। तर आज म यो लाइन अलिकति फरक तरिकाले भन्न चाहन्छु, Jack of all trades, master of one। धेरैजसोले सोध्छन्, सबै कुरा थोरै थोरै जान्नु भनेको फोकस होइन। तर आजको वर्ल्डमा यो कमजोरी पनि होइन, किनभने आजको प्रब्लम सिम्पल छैन, कम्प्लेक्स छ। त्यो मास्टर अफ वानमा मेरो आइडेन्टिटी चाहिँ के हो? म आफूलाई जिनोमिक्स साइन्टिस्ट भन्न चाहन्छु, बायोइन्फर्मेटिक्स भन्न चाहन्छु। मेरो फाउन्डेसन के हो? Plant breeding, agriculture, plant genetics, plant genomics। यो मेरो वान हो, यो मेरो एङ्कर हो। अब प्रश्न, किन वानको जरुरी छ? यदि तपाईँसँग डेप्थ छैन भने तपाईँको आइडेन्टिटी क्लियर हुँदैन, क्रेडिबिलिटी कम हुन्छ, डिरेक्सन्स हराउँछ। One gives you the clarity, one gives you depth, one gives you trust। यदि तपाईँ केवल एउटै फिल्डमा मात्र बस्नुभयो भने ग्रोथ स्लो हुन्छ, इनोभेसन कम हुन्छ, एक्सपोजर सानो हुन्छ। बायोइन्फर्मेटिक्स आफैमा के हो? यो एउटा इन्टरडिसिप्लिनरी फिल्ड हो। Biology, genetics, statistics, programming already looks like jack of all trades। Probably that's how I fit in here। हामीले पहिलो एपिसोडमा पनि एकचोटि कुरा गरेको थियौँ प्याटर्न वेभर्स माइन्ड। यसको मतलब के हो भने तपाईँ विभिन्न फिल्डबाट आइडियाहरू लिनुहुन्छ र त्यसलाई कनेक्ट गर्नुहुन्छ। जस्तो प्लान्ट ब्रिडिङमा जेनोमिक्स एड भएर के भयो? बेटर सेलेक्सन भयो। एआईमा अब जिनोमिक्समा एआई एड भयो भने के हुन्छ? फास्टर एनालाइसिस हुन्छ। त्यस्तै एग्रिकल्चरमा अब डेटा जोडियो भने के हुन्छ? प्रेडिक्सनमा हेल्प गर्छ। भनेपछि जब हामीले यो प्याटर्नहरूलाई डिफ्रेन्ट कोर एरियाहरूलाई एड गर्न सक्छौँ तब के हुन्छ? We can be the connector। तपाईँहरूले टी सेप स्किल सेटको बारेमा कुरा सुन्नुभएको छ? जुन टी सेपमा एउटा भर्टिकल लाइन भनेको चाहिँ डिप एक्सपर्टाइज हो भने होरिजेन्टल लाइन भनेको चाहिँ ब्रोड स्किल्स हो। आजकल चाहिँ यो दुईवटैमा you have to be probably be T rather than just horizontal अथवा भर्टिकल, होइन? त्यसैले मेरो सिस्टममा कोर भनेको के हो? जिनोमिक्स, बायोइन्फर्मेटिक्स, प्लान्ट साइन्सहरू हो, जुन चाहिँ मेरो भर्टिकल स्ट्रेन्थ हो भने मेरो सपोर्टिङ स्किल्सहरू के हुनसक्छ? Communications, content creations, data analysis, AI tools अथवा अरू कुनै पनि जनरल डे टु डे वर्कहरू, डिफ्रेन्ट वुड वर्किङहरू, डिफ्रेन्ट इलेक्ट्रोनिक्सका कामहरू, ती चाहिँ मेरा होरिजेन्टल डिफ्रेन्ट स्ट्रेन्थहरू हुन्। आज म यो ब्रेड्थ र डेप्थको कुरा गर्दाखेरि रामपुर क्याम्पसमा एग्रिकल्चर पढिरहँदाखेरि, एग्रिकल्चरमा ब्याचलर्स गरिरहँदाखेरि एग्रिकल्चर त एउटा सब्जेक्टमा हाम्रो एउटा एकाडेमिक लाइनमा पढिरहेको कुरा थियो। तर त्यतिखेर कम्प्युटरको अलिअलि त्यति बेला टाइपिङहरू सिक्ने अथवा कम्प्युटरमा अलिअलि अरू अरू सानोतिनो कामहरू गर्ने हुन्थ्यो। तर मलाई चाहिँ त्यति बेला कोडिङमा इन्ट्रेस्ट लाग्यो र बिहान बिहानै 6 बजे अर्जुन श्रेष्ठ साथी र म बिहानै 6 बजे हामी एपटेक भन्ने नारायणगढमा पुग्थ्यौँ, शहीद चोकमा। अनि त्यो एपटेकमा गएर अझै पनि I love हाम्रो गुप्ता सर। गुप्ता सरले एउटा यति हेल्प गर्नुभयो, हामीलाई माया गर्नुहुन्थ्यो र उहाँले यति एकदमै हेल्प गर्नुहुन्थ्यो। उहाँले एउटा के सिकाउनु भयो, के फन्डामेन्टल्स दिनुभयो भने स्क्रिप्ट नसिक, स्क्रिप्ट सिन्ट्याक्स भनेको चाहिँ ठुलो कुरा होइन, पहिला अल्गोरिदम बिहाइन्ड द थिङ कसरी काम गर्छ। हामीलाई पहिला उहाँले कम्प्युटरमा सिधै लेख्नुभन्दा पनि पहिला कपीमा लेख, तिमीले कसरी सोध्छौ, 2 र 2लाई गुणन गर्दाखेरि पनि कसरी गर्छ अथवा 64को स्क्वायर रुट निकाल्दा कसरी गर्छ, त्यो चाहिँ पहिला स्टेप बाई स्टेप चाहिँ कपीमा गर अनि त्यो लजिक चाहिँ बल्ल तिमीहरूले लेख भनेर सिकाउनुहुन्थ्यो। त्यो कुरा चाहिँ अहिलेसम्म पनि हेल्प गरिरहेको छ। एग्रिकल्चर पढिरहेको मान्छे प्रोग्रामिङ अलिअलि सिक्यो। त्यति बेला नै मैले एउटा डेटाबेस पनि हामीले बनाइसकेका थियौँ त्यति बेला गुगल एक्सेसमा। गुगल एक्सेसमा चाहिँ लाइब्रेरीको एउटा डेटाबेस बनाएर त्यहाँको लोकल लाइब्रेरी स्कुलहरूमा गएर ल हामीले यस्तो यस्तो बनाएको छौँ, किताबको सबै इन्भेन्टोरीहरू राख्ने, कसले चेकआउट गर्यो कसले चेक इन गर्यो त्यो गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यो बनाएको थियौँ। तर त्यति बेला कस्तो थियो भने सफ्टवेयर र सफ्टवेयरभित्र हुने रियल कन्टेन्टहरूको बारेमा खासै मान्छेलाई त्यति बेला सफ्टवेयरको कन्सेप्टहरू नै थाहा थिएन, अथवा नेपालमा पाइरेसी एकदमै धेरै हुन्थ्यो, सफ्टवेयरलाई कति पैसा पर्छ भन्ने पनि थाहा हुन्थेन। अनि त्यसपछि गएर त्यो एउटा सफ्टवेयर भनेको खालि सिस्टम मात्रै हो, त्यो भित्रको इन्भेन्टरीहरू भनेको चाहिँ कसैले म्यानुअली अपडेट गर्नुपर्ने हुन्थ्यो। त्यो कुराहरू गर्ने जस्तो कारणहरूले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्टलाई हामीले अगाडि बढाउन सकिएन, किनभने त्यति बेलाको हाम्रो क्लायन्टहरूको एक्सपेक्टेसन चाहिँ अलिकति डिफ्रेन्ट थियो र त्यसलाई कन्टिन्युटी दिन सकिएन। त्यस्तै।
त्यति बेला हामीले यो सुपर मार्केटलाई हुने खाले, अहिले जस्तो सुपर मार्केटहरू थिएन। चितवनमा एउटा, अहिले त मैले बिर्सेँ, अनुपम सपिङ सेन्टर कि के भन्ने एउटा खुलेको थियो क्या हो। अनि त्यही नारायणगढ, त्यही सङ्गम चोकको वरिपरि, शहीद चोकको वरिपरि, त्यो बाहेक अरू सपिङ सेन्टर थिएन। अनि यो के अरे इन्भेन्टोरी बनाउने, त्यो राख्ने भन्ने एउटा कुनै सिस्टम नै थिएन। तर हामीले गर्न खोज्थ्यौँ, बुझ्न खोज्थ्यौँ, तर हामीले फेरि त्यसको पनि मार्केट त्यति बेला चाहिँ भेटाउन सकेको थिएनौँ। तर हामीले एउटा त्यसबाट चाहिँ के भने लर्निङ चाहिँ गऱ्यौँ है, सिक्न चाहिँ सिक्यौँ होइन, त्यसबाट सिक्यौँ। अनि त्यस्तै गरेर पछि त्यो स्किलहरू चाहिँ कहाँ युज हुँदै गयो भने मैले ब्याचलर सकिसकेपछि जिआरई पढ्ने बेलामा अरू साथीहरूले जिआरई पढिरहेका हुन्थे भने मैले जिआरई पढ्दाखेरि चाहिँ जिआरई पढाउने भन्दा बढी काम सफ्टवेयर पढाउने गरेँ। त्यति बेला के गरेँ भने त्यतिखेर पनि एपहरू थिए, वेब एपहरू अथवा कुनै एउटा सफ्टवेयरहरू पनि किन्न पाइन्थ्यो, जुनमा चाहिँ त्यसको क्वेसन एन्सरहरू गर्ने, मल्टिपल चोइस क्वेसनहरू गर्ने, एन्सरहरू गर्ने, डिफ्रेन्ट गेम्सहरू खेल्ने। अनि त्यो गर्दा रमाइलो हुन्थ्यो, तर त्यसमा लिमिटेड क्वेसनहरू थिए। अनि त्यस्तै त्यसमा चाहिँ कुनै कुनै चाहिँ पेड थियो अथवा टन्न सिडीहरू किन्नु पर्थ्यो जुन हामीले सकिन्थेन। अनि म आफैले एउटा चाहिँ त्यति बेला सफ्टवेयर बनाउने ट्राई गरेँ, जिआरई एप होइन। त्यो जिआरईमा चाहिँ सबै के गरेँ भने अब सब जिआरईको क्वेसनहरू हालेर अनि गर्ने। अनि मैले के गरेँ भने त्यति बेला हामीसँगै जिआरई पढ्ने साथीहरू निलम, अचलाहरूलाई चाहिँ ल यो यसको क्वेसनहरू एक्सेलमा हाल, यहाँ क्वेसन हाल, यहाँ एन्सर हाल भन्ने। अनि मैले चाहिँ त्यसलाई डेटाबेसमा तान्ने, अनि त्यसपछि गेम खेल्ने। त्यो गेम खेल्दा खेल्दै, त्यो गेम बनाउँदा बनाउँदै, त्यसको एररहरू डिबग गर्दा गर्दै त्यो वर्डहरूसँग यति धेरै फ्यामिलियारिटी बढेछ कि मेरो इङ्ग्लिसमा it is a low score त्यति बेला पनि, it's not that great, तर मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो। एउटा सरकारी स्कुलमा पढेको मान्छेको त्यत्तिको इङ्ग्लिस होला भन्ने चाहिँ मलाई लागेको थियो। तर त्यो वर्डहरूसँग फ्यामिलियारिटी चाहिँ केले गर्यो भन्दाखेरि यो सफ्टवेयर प्रोग्रामिङ गर्दा गर्दै यसले गर्यो। अर्को स्टोरी, मैले मास्टर्स गर्ने बेलामा हामीले डायलिल क्रस भन्ने हुन्छ एउटा प्लान्ट ब्रिडिङमा कन्सेप्ट। त्यति बेला प्लान्ट ब्रिडिङको स्पेसिफिक सफ्टवेयरहरू सायद हुन्थ्यो होलान्, महँगो पर्थ्यो, के हुन्थ्यो। एउटा डायलिल क्रसमा चाहिँ के हुन्छ भने एउटा गिभन लाइन, लगभग 10वटा लाइन भनौँ, मेल 10वटा फिमेल, त्योलाई एकअर्कामा क्रस गर्नु पर्थ्यो। अनि त्यसबाट कतिवटा सिडहरू आयो ट्र्याक गर्ने, त्यो सिडहरूलाई रेकर्ड गर्ने, आज यो क्रस गर्ने, आज त्यो क्रस गर्ने, सबैवटा क्रस गर्ने। त्यो गर्दाखेरि अब म अलिकति म म्यानुअल्ली धेरै कुराहरू गर्न रुचाउँदिनँ, कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट एङ्गलबाट सोध्छु। त्यो गर्दाखेरि अब मैले के गरेँ त्यति बेला भने एउटा फेरि सफ्टवेयर बनाएँ। ओके, यो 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 नाम गरेको 20वटा 30वटा इम्पोर्ट गर्न मिल्यो, यतिवटा मेल यतिवटा फिमेल लाइन्सहरू इम्पोर्ट गर्ने। अनि त्यसपछि क्रस गरिसकेपछि ओके यो क्रस चाहिँ यो डेटमा भयो भनेर क्रसको डेट गर्ने। अनि लगभग 14 दिनमा चाहिँ हामीले सिड हार्भेस्ट गर्नुपर्छ भनेपछि अब मलाई अटोमेटिकल्ली 13औँ दिनको दिनमा चाहिँ भोलि तैँले सिड हार्भेस्ट गर्नुपर्छ है भनेर नोटिफिकेसन आउँथ्यो। अनि त्यसपछि 14औँ दिनको दिनमा त्यो सिड हार्भेस्ट गर्थेँ। अनि बेला बेलामा चाहिँ ल है यो यो क्रसबाट चाहिँ यतिवटा सिडहरू जम्मा भइसकेको छ, यतिचोटि क्रस भइसकेको छ, अब तैँले यो यो प्लान्ट यो फिमेल र यो फिमेलको चाहिँ गर्न बाँकी छ भनेर फेरि एउटा रिपोर्ट एभ्री डे अहिलेसम्म कतिवटा क्रस भएको छ, कतिवटा क्रस गर्न बाँकी छ, कतिवटा क्रस गर्नुपर्ने छ, हार्भेस्ट के के गर्नुपर्ने छ भनेर चाहिँ एउटा चाहिँ रिपोर्ट आउने बनाएको थिएँ। त्यो सफ्टवेयर बनाएँ, तर म आफैले युज गरेँ। मेरो अन्टरप्रोनरसिप भन्ने चाहिँ जिरो होइन। म चाहिँ आफ्नो जान्नको लागि सिक्नको लागि गर्ने। अनि फेरि मैले पहिला भने जस्तो 80%, मैले 80% कामहरू गर्ने, तर that last 20%, त्यो 20% चाहिँ मैले कहिले पनि फिनिस गरिनँ। एन्ड त्यो चाहिँ हाम्रो यो jack of all the trades को अथवा चाहिँ हामी कोही यो कहिलेकाहीँ यो प्रब्लम हुँदो रहेछ। सो मेरो प्रायः लट अफ द प्रोजेक्ट्स जुन चाहिँ प्रोब्लम वे अहेड अफ टाइमहरू थिए अथवा केही इन्ट्रेस्टिङ प्रोजेक्टहरू थिए, अरूले पनि हेल्प लिन सक्थे, ती प्रोजेक्टहरू चाहिँ 80%मा गएर मात्रै सकिन्थे। लास्ट 20% चाहिँ एकदमै कम भएको थियो। अर्को एउटा प्रोजेक्टको पनि म कुरा गर्न चाहन्छु। यो चाहिँ मैले पिएचडी गर्दाखेरि त्यति बेला, अहिले त अब यो एआईले गर्दाखेरि इमेज प्रोसेसिङहरू, यो ड्रोन सटहरू, ड्रोनको इमेजहरू एकदमै स्ट्यान्डर्ड भइसक्यो। त्यति बेला इमेज प्रोसेसिङ पनि एकदमै डिफिकल्ट टास्क थियो। चाहिँ 2010 11तिरको कुरा हो। अनि म स्विच ग्रासमा काम गर्थेँ। One of the few of the things मैले स्विच ग्रासमा चाहिँ मैले फिनोटाइपको चाहिँ जिनोटाइपसँग कनेक्ट गर्नुपर्ने हुन्थ्यो। हामी एसोसिएसन म्यापिङ भन्छौँ।
त्यो फिनोटाइपहरू भनेको जस्तो प्लान्ट कति अग्लो छ, कतिवटा नोड्सहरू छ, त्यो धानको जस्तै गाँज हुन्छ तल, त्यो गाँजमा चाहिँ कतिवटा चाहिँ सानसानो एउटा एउटा सुटहरू थियो त भनेर काउन्ट गर्नुपर्ने हुन्थ्यो। त्यो सबै कुरा गर्नलाई चाहिँ मलाई त्यो फिल्डमा 110 डिग्रीको घाममा, ओक्लाहोमाको घाममा त्यो काम गर्न अल्छी लागेर मैले के गर्ने थिएँ भन्दाखेरि रो हामीले जुन प्लान्ट गरेको रो र रो अनुसार हो, त्यो प्लान्ट गरेको रोमा गएर फोटो खिच्दै गएँ। यो फोटो नम्बर 1, फोटो नम्बर 2, फोटो नम्बर 3 भन्दै गर्दै गएँ, तर त्यो चाहिँ एउटा पनि मिस नगरिकन गएँ। अनि घर गएर त्यो फोटोमा चाहिँ गएर ओके ल यसमा चाहिँ यतिवटा रहेछ है त, यतिवटा गाँच रहेछ भनेर चाहिँ फोटोमा गर्थेँ। त्यस्तै कहिलेकाहीँ मैले नोडहरू काउन्ट गर्नु पर्थ्यो भने साइडबाट 3वटा एक्स्ट्रा स्याम्पल लिनु पर्थ्यो, साइडबाट 3वटा प्लान्टको 3वटा सुटको चाहिँ फोटो लिन्थेँ अनि घर गएर काउन्ट गर्थेँ। अनि त्यति बेला नै मलाई चाहिँ यो सबै त एउटा कुनै इमेज रिकग्निसन गरेर गर्न सक्ने भए त हुन्छ होला भनेर त्यति बेला भर्खर भर्खर आरमा एउटा सर्टेन केही लाइब्रेरीहरू र पाइथनमा गरेर I tried something. त्यति बेलाको एरर रेट चाहिँ अलिकति हाई थियो, तर एटलिस्ट अब अहिले मैले एक्ज्याक्ट चाहिँ बिर्सिएँ, तर एउटा सर्टेन लेभलको कन्फिडेन्समा चाहिँ यतिवटा छ है भनेर दिन सक्ने चाहिँ आइसकेको थियो। तर एज अ पिएचडी स्टुडेन्ट लगभग अथवा अलिअलि मिल्ने भन्नेले चाहिँ अलिकति त्यति बेला चित्त बुझ्थेन। त्यो काउन्ट चाहिँ 22वटा हुनु र 21वटा अथवा 22वटा भनेको ठाउँमा 20वटा अथवा 22वटा भनेको ठाउँमा 24वटा हुनुले चाहिँ मेरो होल डेटालाई नै फरक पार्न सक्थ्यो, मेरो होल पिएचडीको थेसिसलाई एनालाइसिसलाई नै फरक पार्न सक्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो सफ्टवेयरलाई टोटली युज चाहिँ गरिनँ। तर एउटा कन्टिन्युटीको कुरा, त्यो कुरालाई सायद हामीले कन्टिन्युटी दिन सकिन्थ्यो होला। त्यस्तै त्यति बेला ड्रोन भर्खर आएको थियो, त्यति बेला हामीले त्यो क्यामेराबाट गर्नुको सट्टा चाहिँ ड्रोनबाट पनि खिचेर यही कुरालाई चाहिँ थोरै अगाडि बढाउन सकिन्थ्यो होला। त्यो कुरा चाहिँ लगभग मैले पिएचडी सकेको 2-3 वर्षपछि लगभग अलिअलि देखिन थाल्यो ड्रोनको, र अहिले त that is a very common होइन। यो फोटोहरू खिचेर त्यसबाट फिनोटाइप हेर्ने त अहिलेको one of the very common field। भनेपछि यो सबै कुरा मैले किन जोडेको भने एउटा सर्टेन कुरामा सर्टेन कुराको अन्डरस्ट्यान्डिङ भयो, डेप्थ भयो र अरू कुराको एउटा वाइड नलेज भयो भने चाहिँ you can connect all them together and you can be the entrepreneur. Again मैले भने म अन्टरप्रेनर होइन, म अन्टरप्रेनर हुन सकिनँ अथवा चाहिँ मेरो अन्टरप्रेनरको एउटा जुन एउटा क्वालिटी हुन्छ त्यो क्वालिटी छैन, तर I have that connecting ability, त्यसले चाहिँ सायद हेल्प गर्छ। आफ्नै पर्सनल को लागि चाहिँ मलाई हेल्प गर्यो त्यसले धेरै कुरा। त्यस्तो कुराहरू धेरै छन् इक्जाम्पलहरू होइन, तर यिनीहरू चाहिँ मेरो ठ्याक्क अरू अरू फिल्डहरूमा कनेक्ट हुने चाहिँ एकदम धेरै छन्। स्पेसल्ली प्लान्ट ब्रिडिङ, एग्रिकल्चर र कम्प्युटेसनसँग चाहिँ मिल्ने इक्जाम्पलहरू चाहिँ यो भएको कारणले गर्दा मैले अलिकति एड गर्न चाहेँ। अब एकैछिन हामी चाहिँ कमन मिस्टेक्सको कुरा गरौँ। सबै कुरा सिक्ने तर कुनैमा पनि डिप नजाने, एउटा फिल्डमा कहिले नअड्काउने, न्यू टुल्सहरू सिक्ने तर नअपनाउने, स्किल्सहरू छुट्टा छुट्टै सिक्ने तर कनेक्ट नगर्ने, त्यो चाहिँ एउटा एकदमै विकनेस हुँदो रहेछ हामी ज्याक अफ the all ट्रेड्सको लागि। अब अन्त्यमा ज्याक अफ अल ट्रेड्स हुनु नराम्रो होइन, तर मास्टर अफ वान हुनु चाहिँ जरुरी छ। म्याजिक कहाँ हुन्छ? जब तपाईँ डेप्थ र ब्रेड्थलाई कम्बाइन गर्न सक्नुहुन्छ। तपाईँ केवल एउटा साइन्टिस्ट होइन, तपाईँ एउटा कनेक्टर हुनुहुन्छ, तपाईँ एउटा बिल्डर हुनुहुन्छ, तपाईँ एउटा कम्युनिकेटर हुनुहुन्छ। त्यसले नै फ्युचर बिल्ड गर्न सक्छ। फ्युचर बिलोङ्स टु those जो डिप पनि जान सक्छन् र वाइड पनि जान सक्छन्। Jack of all trades, master of one and connector of many. Thank you.